दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू सब्सक्राइब, लाइक, सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्री दावी गर्दै डाक्टर मुकुल ढकालले दिएको रिटमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले असार 17 गते दुवै पक्षलाई बोलाएर छलफल गराउन आदेश भएको अदालतका सूचना अधिकारी निरञ्जन पाण्डेले जानकारी दिएका छन्। मुकुल ढकालले आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट महामन्त्री कायमै रहेको भन्दै हिजो सर्वोच्चमा रिट दायर गरेका थिए। गएको हप्ता निर्वाचन आयोगले मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कायमी रहेको भन्ने विवरण उपलब्ध गराएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले ढकाललाई कारवाही गरे पनि त्यसको विवरण आयोगमा अद्यावधिक नभएको पाइएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि उथलपुथल हुने देखिएको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले निजी विद्यालयहरूलाई 15 वर्षपछि गैर नाफामूलक संस्था बनाउनु पर्ने प्रस्ताव गरेकी छिन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै उनले निजी विद्यालयलाई 15 वर्षपछि गैर नाफामूलक र लोक कल्याणकारीमा परिणत गर्नुपर्ने बताएकी छिन्। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालयहरू क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयको रूपमा रहनेछन् भनेर लेख्नुपर्ने उनले बताएकी छन्। उनले 15 वर्ष विद्यार्थीको हित र बैंक ऋणका हिसाबले पनि ठिक रहेको बताएकी छन्। शिक्षा र स्वास्थ्य क्षेत्रलाई गैर नाफामूलक बनाउन संविधानको स्पिरिट नै रहेको जानकारी गराउँदै उनले उक्त विषय विधेयकमा समेट्न माग गरेकी छिन्। शिक्षा क्षेत्रलाई गैर नाफामूलक बनाउनु पर्दछ, संविधानले पनि शिक्षालाई गैर नाफामूलक बनाउनु पर्दछ भन्छ। संविधानले मान्ने हो भने स्वास्थ्य र शिक्षा नाफा कमाउन पाइँदैन कि संविधान परिवर्तन गरौँ उनले भनेकी छिन्। उनले आफ्नो प्रस्ताव राष्ट्रियकरण नभई गैर नाफामूलक रहेको प्रश्न पारेकी थिइन्। यो मैले यसलाई राष्ट्रियकरण बनाऊ भनेको होइन, गैर नाफामूलक र लोक कल्याणकारी बनाऊ भनेको हुँ उनले बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली जनताहरूले फेरि शिक्षा, फेरि स्वास्थ्य लगायत पाउलान् त तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, शङ्कर पोखरेलले बालेन राजावादी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी मिलेर एमाले कमजोर बनाउन लागेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीमाथि चारवटा शक्तिले हमला गरिरहेको बताएका छन्। नेकपा एमाले राष्ट्रिय हित र जनताका सवाललाई सशक्त ढङ्गले उठाउँदा यस्तो हमला भए पनि उनीहरूको स्वार्थ पूरा हुन नदिन नेकपा एमाले सशक्त प्रतिवाद गर्नुपर्ने बताएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको छैटौँ बैठकलाई बिहिबार टोखामा सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। पोखरेलले नेकपा एमालेलाई राजावादी, कम्युनिस्ट नामका माओवादी, समाजवादी, पपुलिस्ट राजनीतिक गर्नेहरू र विदेशी शक्तिहरूले हमला गरिरहेको बताएका छन्। नेकपा एमालेलाई मुख्य गरी अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेका छन्। मुख्य गरी उनीहरू सामाजिक सञ्जाल मार्फत एमालेलाई कमजोर पार्न खोजिरहेका छन्। राजावादी, माओवादी, समाजवादी, पपुलिस्ट र बाह्य शक्ति पोखरेलले भने एमाले कमजोर हुँदा यी सबैको स्वार्थ पूरा हुने भएकाले उनीहरू हामीमाथि खनिएका हुन्। नेकपा एमाले नभएको भए राजालाई नारायणहिटी लगेर श्रीपेच लगाइदिन यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादीहरू एमाले विरुद्ध खनिएको उनले बताएका छन्। नेकपा एमाले भएकै कारण राजावादीले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो। महासचिव पोखरेलले भने त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुनु हुँदैन। उनीहरूले विरोध गरेपछि बुझ्नुपर्दछ हामी सही ठाउँमा छौँ। नेकपा एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्टका नाममा माओवादी र समाजवादी भएको पोखरेलले बताएका छन्। नेपालमा नेकपा एमालेलाई कमजोर नपारेसम्म आफूहरू बढ्न नसक्ने निष्कर्ष निकालेर माओवादी, समाजवादी र अन्य कम्युनिस्ट पार्टीहरू एमाले माथि हमला गर्न आउने गरेको बताएका छन्। नेकपा एमालेलाई कमजोर पारेपछि मात्रै आफ्नो आकार बढाउन सकिन्छ भन्ने लागेका कम्युनिस्टधारीहरू साइबर हमला गर्न आएका छन्। पोखरेलले भने तिनीहरू विदेशका भरिया हुन्। काङ्ग्रेससँग एमाले सत्ता सहकार्य गरेपछि आफ्नो बार्गेनिङ घटेकोले तिनीहरू नेकपा एमाले विरुद्ध खनिएको समेत उनले बताएका छन्। यसैबीच उनीहरूले आत्तिने होइन, प्रतिकारमा उत्रिनु पर्दछ भन्ने निर्देशन पनि दिएका छन्। महासचिव शङ्कर पोखरेलले एमालेमाथि हमला गर्ने तेस्रो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहहरू भएको बताएका छन्। पपुलिजमका नाममा जनता अल्मलाएर उनीहरूले एमालेमाथि हमला गरिरहेका छन्, पोखरेलले भने, किन भन्दा उनीहरूको गलत नीतिको प्रतिशोध र भण्डाफोर गर्न सक्ने नेकपा एमाले हो भन्ने बुझेका छन्। अराजकतावादीले घृणाको संस्कृति फैलाउने र त्यसलाई नेकपा एमाले प्रतिरोध गर्छ भन्ने बुझेर निशाना नेकपा एमालेलाई बनाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सोझै म एमालेको सक्रिय राजनीतिमा फर्किन्छु, तपाई सहयोग गर्नुहोस् भनेकी छिन्। तर विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नै होल्डमा नेकपा एमाले राखिदिएको छ। सक्रिय राजनीतिमा फर्किने तयारी गरेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गएको असार 3 गते साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार गएकी विद्यादेवी भण्डारीले झण्डै 1 घण्टा ओलीसँग कुराकानी गरिन्। राजनीतिक वृत्तले अर्थपूर्ण भन्दै आएको केपी शर्मा ओली र भण्डारीको वान अन वान संवाद अहिलेसम्मकै सबैभन्दा तितो बन्न पुगेको एमाले नेताहरूले बताएका छन्। यसैबीच एक साता यता प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर कुराकानी गरिसकेका केही नेताहरूसँग हामीले कुरा गरेका छौँ। ती एमाले नेताहरूका अनुसार असार 3 गते साँझको त्यो भेट सचिवालयले दावी गरे जस्तो सौहार्दीय थिएन र सामाजिक राजनीतिक छलफल मात्रमा केन्द्रित पनि थिएन। एक एमाले नेताका अनुसार भण्डारीले ओलीसँगको भेटमा आफू नेकपा एमाले राजनीतिमा समेत आउने भनेर सिधै भनेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, एक साता अगाडि प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटेर कुराकानी गरिसकेका केही नेताहरूले कुराकानी गरेको अवस्थामा यस्तो बताए। उहाँले अध्यक्षलाई भेटेर म अब नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन्छु, मलाई तपाईँको सहयोग चाहियो भनेर सोझै भन्नुभयो। ती नेताले भने उहाँले त्यसो भनेपछि प्रधानमन्त्रीले राम्रो रेस्पोन्स गर्नु भएनछ। दुईजनाको छलफल अहिलेसम्मकै तिताक्तपूर्ण रहेको मैले बुझेको छु। ती नेताका अनुसार आफूहरूलाई आउँदो महाधिवेशनमा सहयोग गर्न भनेपछि केपी शर्मा ओलीले भण्डारीलाई सोधेका थिए के का लागि सहयोग गर्नु पर्यो। यसमा भण्डारीले दिएको जवाफले ओली रुष्ट भएको ती नेताको भनाइ छ। म पार्टीको मुख्य नेतृत्वका लागि तयारीमा लागेको हो, त्यसैका लागि सहयोग चाहेकी हुँ। भण्डारीको जवाब उद्धृत गर्दै ती नेताले भने, यसअघि पनि तपाईँले मलाई सहयोग गर्ने भन्नुभएकै हो, आउँदो महाधिवेशनमा त्यो अवसर बनोस्। केपी शर्मा ओलीसँगको भेटपछि विद्यादेवी भण्डारीले आफू निकट केही नेताहरूसँग निरन्तर छलफल गरिरहेकी छिन्। त्यसै क्रममा उनले ओलीसँगको भेट र त्यहाँ भएका कुराकानीका बारे सुनाएकी हुन्। यसैबीच अहिले उहाँले त मेरो प्रस्ताव ठाडै अस्वीकार गर्नुभयो। ओलीसँगको भेटबारे आफू निकट नेताहरूलाई भण्डारीले भनेकी छिन्। भण्डारीका अनुसार केपी शर्मा ओलीको भनाइ छ, अब एक कार्यकालमै अध्यक्ष हुने हो, मेरो तयारी नै त्यही छ। तपाईँले सक्रिय राजनीति वा एमालेको नेतृत्वमा फर्किने कुरा नगरेकै राम्रो। यही विषयमा सेतो पार्टीले ओली निकट एमाले नेताहरूलाई फेरि सोधेको छ। उनीहरूले पनि ओली भण्डारीको पछिल्लो भेटघाट सहज नरहेको बताएका छन्। पूर्व राष्ट्रपतिसँग भेट।